आज सांसदहरूको प्रतिनिधि सभाको पहिलो बैठक थियो र पहिलो बैठकमै सांसदहरूबाट यति राम्रो राम्रो कुरा सुन्न मिलेको छ। आउनु सुनौ र एक एक गरी विश्लेषण पनि गरौँ। स्वतन्त्र सांसद महावीर पुनले भन्नुभयो, मेरो भूमिका न पक्षमा न विपक्षमा हुन्छ, म निष्पक्ष रूपमा काम गर्छु।
सदनमा मेरो भूमिका पक्ष विपक्ष भन्दाखेरि पनि निष्पक्ष हुनेछ।
त्यस्तै राप्रपाको सांसद ज्ञानेन्द्र शाहीले भन्नुभएको छ, यदि राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश संरचना खारेज गर्नेतिर लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 पुर्याउनलाई हामी समर्थन गर्छौँ।
यही संसदबाट यही सरकारले खारेज गर्छ। यदि बहुमत पुगेन भने हामीले पनि सरकारमा थप गर्छौँ। 184 चाहिन्छ, 187 पुर्याउँछौँ। प्रदेश संरचना तत्काल खारेज गरियोस्।
त्यस्तै भर्खरै उदाएको श्रम संस्कृति पार्टीका सभापति र सांसद हर्क सम्पाङले सबैभन्दा पहिला त समयको बारेमा भन्नुभएको छ। नेपालको टाइम छ 2 बजे भन्छन्, 3 बजे हुन्छ, यो हुनु भएन, किनभने हामीसँग लिमिटेड समय छ, जनताको लागि काम गर्नु छ। र यो प्रसङ्ग उहाँले अस्तिको बैठकमा पनि बालेन र अन्य टिम मेम्बरहरू ढिला भएको कारणले गर्दा आजको यो सन्दर्भ जोड्नु भएको र आज पनि संसद अलि ढिला सञ्चालन भएको कारणले गर्दा यो सन्दर्भ जोड्नु भएको थियो।
अघिल्लो शपथ ग्रहणको दिन पनि हामी 12 मिनट 46 सेकेन्ड ढिलो थियौँ भने आज 16 मिनट 55 सेकेन्ड हामी ढिलो भएका छौँ। नेपाली हो, नेपाली समय हो, 2 बजीको बैठक 3 बजी जाँदा पनि हुन्छ, 4 बजी जाँदा पनि हुन्छ, जे गर्दा पनि नेपाल हो, नेपाली हो भन्ने खालको जुन भाष्य हामीले मनमा लिएर बसेका छौँ, यही सबैभन्दा मुख्य कारण हो हामीले उन्नति गर्न नसक्नुको। त्यसो भएको कारणले गर्दाखेरि सभामुख महोदय मार्फत म सम्पूर्ण सदन, सरकार सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। आउँदा दिनमा हामी बैठक सुरु हुनुभन्दा थोरैमा पनि 5 मिनट अगाडि।
उहाँले थप्दै के भनेका छन्, विद्यार्थीहरू हप्ताको 3 दिन मात्र पढ्दा हुन्छ, बाँकीको 4 दिन काम गर्दा हुन्छ, आविष्कारतिर फोकस गर्दा हुन्छ, उत्पादन र निर्माण कार्यमा फोकस गर्दा हुन्छ। र उहाँको यो योजना हजुरलाई कस्तो लाग्यो?
शिक्षालाई जीवनोपयोगी बनाउनु पर्दछ, उत्पादन, निर्माण र आविष्कारसँग जोड्नु पर्दछ शिक्षालाई। शिक्षा भन्ने बित्तिकै कथा पढ्ने विषयवस्तु होइन, त्यो भन्ने बित्तिकै उत्पादन, निर्माण र आविष्कारसँग जोडिनु पर्दछ भन्ने हाम्रो माग हो। त्यसतर्फ सरकारले ध्यान।
उहाँले थप्दै भने एमसीसी जस्ता संरचनाहरू खारेज हुनुपर्छ, एमसीसी जस्ता परियोजनाहरू खारेज गर्न सरकारलाई माग गर्नुभएको छ।
राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु।
यी सांसदको भनाइहरू हजुरहरूलाई कस्तो लाग्यो? यी भाषणहरू कस्तो लाग्यो? यी भाषण मात्र भाषणमै सीमित रहला कि इम्प्लिमेन्टेसनतिर पनि जाला? हजुरहरूलाई के लाग्छ? आफ्नो राय विचार कमेन्ट बक्समा राख्नुहोला।